नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्।
म 18 वर्षको उमेरदेखि पढाइमा त्यस्तै भएर म खेती किसानमा लागेको हो। अहिलेसम्म म निरन्तर किसानमै लागिरहेको छु। म पहिला सिकर्मी काम गर्थेँ, डकर्मी काम गर्थेँ। त्योबाट नि अब गर्न अलिक इच्छा पनि पुगेर अनि म यो किसानमा लागेको। 18 वर्षदेखि म आलुमा आबद्ध छु। आलुको चाहिँ मलाई फाइदाको हिसाबमा अब कति पर्सेन्टमा फाइदा हुन्छ, कति लगाउँदा कति हुन्छ, कति भाउ बिक्रीमा के कस्तो भर पर्छ हिसाबले म घटी र बढी आलु लाउँछु। जेठको आलुको भाउ अलि आयो भने बर्खा बारीको आलुको नि भाउ आउँछ, त्यस कारणले अलि बढी लगाउँछु। जेठमा आलुको भाउ आएन, कम आयो भने अलिकति कमी लगाउँछु। 5 रोपनीदेखि 15 रोपनीसम्म बेमौसमी आलु लाउँछु। 5 रोपनीदेखि 10 रोपनीसम्म मौसमी आलु लाउँछु। भन्नाले माघमा रोप्नेलाई 5देखि 10सम्म लाउँछु, बर्खा रोप्ने चाहिँ 5देखि 15सम्म लाउँछु। भाउ बिजनमा बर्खाकोमा अलि भाउ आयो भने, खेतको आलुको भाउ आयो भने पछि पनि भाउ आउँछ, अलि बढी लगाउँछु। भाउ कम आयो जेठमा कम आयो, असार साउनमा बेच्ने आलु कम आयो भने अब पछि पनि भाउ कम आउँछ, त्यसलाई म कमी लगाउँछु। मैले आलु चाहिँ रातो झपडी लगाएको जग्गाको चुर्तो खनेर बेचिसकेँ। अनि सेतो खुमल एक सेतो गोलो लगाएको थियो, त्यो पनि करिब करिब बेचेको, अब थोरै मात्र बाँकी छ। अब निलो चाहिँ यो घर खर्चको लागि राख्ने, अब खाने अलि पछि खन्ने, अलि छिप्प्यापछि खन्ने भनेर यो चाहिँ राखेर अलि पछि खन्ने। अब यसलाई 90 दिन भयो, अब 10 दिन करिब करिब 100 दिन बेसी खन्ने भनेर।
यो भदौको 10 गतेबाट सुरु गरेर 12-13 गते, 12, 13, 14 गते रोपिसक्यो। अब यसलाई खन्न चाहिँ 90 दिन पुर्याएपछि खनेपछि राम्रो हुन्छ भनेर 90 दिन नै पुर्याएर खन्ने हो। अनि अब सेतो अलिक खल्लो हुन्छ, यो अलिक बढी टेस्टी हुन्छ, रातोभन्दा टेस्टी हुन्छ। अनि यसको आयु पनि अलिकति लामो हुन्छ अर्को सेतोको भन्दा। सेतो 70 दिन आएपछि करिब करिब खन्नुहुन्छ भने यो चाहिँ तरकारी खानालाई 80 दिनभन्दा घटीमा हुँदैन, यो अलिक कलिलै हुन्छ। धेरै राम्रो चाहिँ 90 दिन नआएर खनेपछि 100 दिन पुर्यायो भने धेरै राम्रो हुन्छ, धेरै मिठो हुन्छ त्यो। अनि यसको आयु पनि लामो हुन्छ। यो काट्दा नकाटिएको, किरा नलागेको आलु तपाईँको यो 100 दिन पुर्याएर खनेको आलु चाहिँ खाना राख्नलाई शीतल ठाउँमा राखेर 4 महिनालाई कुनै पनि भण्डार नगरिकन खान राम्रो हुन्छ।
तपाईँ आलुमा उत्कृष्ट हुनुभएछ भनेर मलाई अब हाकिम साहेबले नि आलु राम्रो फलाएको भएर खटेको देखेर तपाईँलाई एउटा प्रस्ताव पुरस्कार राखेको सर भन्नुभयो र बेथान चोकमा गएर मैले 5000 नगद पुरस्कार र प्रमाणपत्र मलाई दिनुभयो गोकुल बास्कोटाजीले। मैले त्यो पाएको छु। र साना सिँचाइबाट पाइप, एउटा हिलटेक 80,000 सामानको करिब करिबको सामान मलाई संस्थाले तपाईँले राम्रो काम गर्नुभएको भएर दिनुभएको छ। म कहाँ छ, मैले प्रयोग गरिरहेको छु। यो मल, देशी मल, वस्तुको मल किन्ने र आलुको बिउ पनि किनेर गर्नु हो भने चाहिँ सर यो 1 लाख बराबर 25,000 भन्दा नाफा हुँदैन, बच्दैन। आफ्नो बिउ भएको कारणले लाखको 50,000 बच्छ सर, 50% बच्छ। अब मैले अहिले हिउँदमा खेतको आलु ल्याउँदा ल्याउँदै मैले बेचेँ 60 रुपियाँ धार्नीमा, होइन? अब पछि त्यही आलु 120 रुपियाँ धार्नी गयो एक महिनापछि। अब यति नै भन्ने त हुँदैन सर, होइन? एभरेजमा एक वर्षमा करिब करिब खेत 200 र 5 लाखको आलु बेचिन्छ सर।
अहिलेको सालमा चाहिँ दसैँलाई एक झार पानी परेको भए मेरो पनि अहिले 2 लाख 2.5 लाखको आलु हुन्थ्यो। एक झार पानी कम भयो। अब पानी लगाउनलाई पानी पनि छ, लगाउनु छ, तर 6-7 रोपनीको प्लटमा एक केजी चाहिँ पानी लिएर गएर बोटबाट हाल्न असम्भव हो। अनि पर्छ पर्छ भन्दा भन्दै बाटो हेर्दा हेर्दै समय गइगयो, कुरो बुझ्नु भएन। अनि त्यो भएर आलु कम भयो, ठुलो हुन्थ्यो सानो भयो, अलिक ठुलो भयो सानो भयो। अनि त्यो भएर मेरो 100 बोरा आलु हुन्थ्यो, अहिले 65 बोरा मात्रै आलु भयो।
आलुमा मात्रै त भर पर्ने सबै कुरो हुँदैन सर। अब तरकारीहरू मुला, काउली, बन्दा अनि मटर कोसा। अब अहिले पनि यो आलु निकालेर मैले मटर कोसा बेच्छु 5 किलो बराबर। अब यो राम्रो मटर कोसाको भाउ 50 रुपियाँ मात्रै किलोमा बेच्नु पाइयो भने नि 1-1.5 लाख रुपियाँ मटर कोसा हुन्छ। त्यो अनावश्यक आउने कमाइ हो सर, त्यसलाई केही पर्दैन, मल पर्दैन, घोडमेल पर्दैन, एकपल्ट पानी लगाएपछि पुग्छ। एउटा लाख रुपियाँ पैसा आयो भने एक वर्ष परिवारलाई भात खान मस्त जुन दाल भात तरकारी माछा मासु जे खाए पुगिहाल्छ। अस्ति एकादशीमा पनि 2 बोरा 3 बोरा पिँडालु, 15 बोरा आलु, 2 बोरा इस्कुस चाहिँ मैले काठमाडौँ लुकुनथली र सल्लाहगारीमा लगेर इस्कुस यो 20 रुपियाँ किलोमा उम्रेको इस्कुस, पिँडालु 40 रुपियाँ किलोमा बेचेर आएको सर। मैले नै बेचेर आएको, आफैले गाडीमा आफैले गाडी खोजेर 1500 रुपियाँ गाडी भाडा तिरेर आफैले हालेर बेचेर आएको सर। अहिले 4 लाख करिब करिब काँक्रा बेची सर। 4 लाखमा मेरो काँक्रामा लगानी भने 1 लाख रुपियाँमा भयो होला, 3 लाख त मलाई नाफै हो होइन काँक्रामा चाहिँ। त्यो पारीको 4 रोपनी 5 आरा किनेको हो सर। यो तलको 3 रोपनी खेत किनेको, भर्खर पोहोर किनेको सर, 18 लाखमा किनेको हो। यहाँ तल आलुकै पैसा हो सर, किनेको हो।
आलुकै पैसा हो,
बनेपामा घडेरी किनेको सर, अब अहिले झन्डै 75-80 लाख जति जान्छ होला, आलुकै पैसाले हो सर।
आलुकै।
वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्।